Chicken fry.
कति भन्दै आयो साला, कति भन्दै आयो।
Oh my, बच्चाहरूको चाउचाउ खानेको लाइन छ यहाँ चाहिँ। अब लाइनमा खुवाउनु पर्ने भयो, किनभने अब भाँडाकुँडा छैन धेरै। भाँडाकुँडा नभएपछि अब यसरी चाउचाउ ट्याक्क खुवाउने। पछाडि लाइनमा बसिहाल्ने है, पछाडि लाइनमा बसिहाल्ने। माछा चाहिँ फ्राई हुँदैछ। आज चाहिँ हामी नयाँ वर्षको 2083 साल वैशाख 1 गते आज चाहिँ हामी यता कुलेखानीतिर आएछौँ। कुलेखानी घुम्न पनि भनेर अनि पिकनिक पनि भनेर आएको छौँ। र आज चाहिँ यहाँ चाहिँ कुलेखानीको अहिले कलङ्की भन्ने ठाउँमा छौँ। ठ्याक्कै यहाँ चाहिँ कुलेखानीमा ठ्याक्कै कलङ्की पनि रहेछ। अहिले चाहिँ ट्याक्कै हामी यहाँ आइपुगेका छौँ। हामी चाहिँ यहाँ अब पसलमा चाहिँ केही सामानहरू किन्दैछौँ। यस्तो छ है यताको चाहिँ। यहाँ चाहिँ यो चाहिँ कुलेखानीको माछाहरू बेच्ने ठाउँ। यो चाहिँ अगाडि यो सानो घर देखिरह अगाडि। यो चाहिँ यहाँको चाहिँ माछाहरू चाहिँ बिहान 9 बजेभन्दा अगाडि आउँदाखेरि चाहिँ मात्रै माछा पाइन्छ, त्योभन्दा ढिला आयो भने चाहिँ माछा नपाउँदो रहेछ। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी चाहिँ यसो चिसोहरू किन्दैछौँ, कोकहरू। यहाँ चाहिँ हाम्रो टोली चाहिँ यहाँ पसलमा छन्। यसरी चाहिँ हामी चाहिँ यहाँ सामानहरू किन्दैछौँ। यहाँ चाहिँ बोटिङ गर्नको लागि चाहिँ टिकट काट्ने ठाउँ यहाँ, यहाँबाट बोटिङ स्टार्ट। यहाँ चाहिँ यसरी यहाँ चाहिँ बोटिङको टिकट काट्ने ठाउँ रहेछ यो चाहिँ। अनि यो चाहिँ कुलेखानीको यो चाहिँ ड्याम। यहाँ चाहिँ पुरै यति ठुलो रहेछ नि यो चाहिँ। ऊ पारी देखिरहेको छ त्यो चाहिँ ड्याम छेकेको रहेछ, छेकेको त्यहाँबाट जमाएर यसरी चाहिँ यहाँबाट चाहिँ अब यहाँबाट यो चाहिँ माछा पाल्नको लागि बनाएको घरहरू रहेछ। अनि यहाँबाट चाहिँ उतासम्म यहाँबाट जति देखिएको छ त्यहाँबाट नदेखेकोबाट पनि यहाँबाट फेरि त्योभन्दा यति नै जति त्यहाँबाट उता नि रहेछ, यहाँबाट उता रहेछ। अनि यो ड्याम साइडमा चाहिँ पानी यो माथिबाट यहाँ चाहिँ पानी चाहिँ यो सायद माथितिरको कहाँको पानी हो यो अन्डरग्राउन्ड गरेर यसरी यो यहाँबाट हालेर रहेछ भित्र। यहाँ मुनिबाट आएछ, यो मुनिबाट कहाँबाट ल्याएको पानी हो यो चाहिँ, यो ड्याममा लिएर आएर हालेको रहेछ। चाहिँ यस्तो रहेछ यहाँ चाहिँ। यहाँबाट चाहिँ बोटिङको लागि यहाँ चाहिँ मान्छेहरू सबजना बोटिङको लागि आइपुग्यो। बाइकहरू चाहिँ यहीँ पनि ल्याउनु पाइँदो रहेछ है। यहाँबाट चाहिँ बोटिङ यसरी यहाँ चाहिँ एक राउन्ड लगाएर घुम्न पाइयो। अब यहाँ चाहिँ अब सामान चाहिँ गाडीमा ल्याएर मान्छेले गाडीमै बेचिरहेछन्। यसरी सेवा सुविधा यहाँ चाहिँ पुरै पाइँदो रहेछ।
पुगेका छौँ
यो चाहिँ त्यसो दिगर भन्सुर हो।
यो कुलेखानी ड्याम साइड
हेलो गाइज, ल है गाइज, यो चाहिँ हामीले यहाँ यस माछा चाहिँ, यो माछा चाहिँ भर्खरै हामीले चाहिँ यो कुलेखानीको फ्रेस माछा हो।
हामी यहाँनिर अब सबैजना अनि हो
यो चाहिँ हामीले भर्खरै किनेर लिएर आयो, अब मार्न त सकिएन।
भाइले यहाँ माछा काट्न स्टार्ट गरिसक्नु भएको छ।
यो चाहिँ म चाहिँ माछा बनाउँदैछु। यसलाई चाहिँ म अब काट्न गइरहेको छु। अब माछा काट्न त मलाई नै आउँदैन, अब हेरौँ न यसलाई अब काटकुट पारेर। अब यस्तो चक्कु छ हामीसँग चाहिँ,
माछा
हातमा कमिला हौ।
पहिला यसरी
समूह
यो ब्लेडसँग त भागे भागे गर्छ त, तान तान काट माछा तान, यो त हान्नै पर्ने
यो भयो भयो।
भयो।
माछा चिप्लो पो हुँदो रहेछ। स्पेसल मसला
माछा सबैको लागि।
माछा मासु
अहिले माछाको लागि भनौँ।
मसला लिएर आएको थिएँ मैले घरबाट। यो चाहिँ मासु, यहाँनिर ससेस, खोइ त चाउचाउ चाहिँ।
पानी नजिक भयो भने सर्लक्कै पानी हालिदिनुहुन्छ यार।
तिनीहरूले खुर्केर दिन्थ्यो होला नि त नि।
खोइ यो प्लेट ल्याउनु त।
हुन्छ भइरह छोटो छोटो
कुन चाहिँ
कुलेखानीको माछाको चाहिँ काट्नलाई धेरै गाह्रो छ। तिन चारजना मिलेर नै माछा काट्न सके छैन।
बङ्गुरको जस्तो
3 पिस।
माछा काट्ने चपिङ बोर्ड चाहिँ यस्तो छ हाम्रो यहाँ है। के भनिदिएर हो दिदी?
खै यो बलेन, यो बालो बालो खै
अब
यहाँ ससेज काट्न पर्छ के बाबा, त्यही भएर।
यस्तो हो नि त, यस्तो के
खै सब्जी काट्नु न खै।
अब यहाँ चपिङ बोर्ड कहाँ पाउनु, के ल्याउनु, हामीले खास केही सामान लिएर आएन, अलिअलि मात्रै लिएर आएको थियो।
चक्कु चाहिएन त,
त्यही भएर नयाँ नयाँ जुगाड लाउँदैछौँ।
यो खानालाई भन्दा नि यो
सबै चाहियो।
चुलो यहाँ यति रेडी भयो। अब यहाँ बस पकाउनु थाल्ने हो। टक्क लाएर अब यहाँ ससेस फ्राई गर्ने।
कान्छु गयो पानी लिन।
पानी लिन गएको छ कान्छु।
बाबा पानी लिन जानुभएको छ।
यो चाहिँ माथिबाट हामी यो बाटोबाट चाहिँ देखेको दृश्य हो। यो चाहिँ कुलेखानीको ड्याम। यसरी यहाँ चाहिँ बिच बिचमा चाहिँ यस्तो बनाएको हुँदो रहेछ। यसमा चाहिँ अनि यसमै पालेको माछा होला सायद, बिहान बेच्ने चाहिँ यसरी माछा पाल्ने बनाएको रहेछ। यो ड्याम चाहिँ यता माथिदेखि यता यसरी ऊ तल तल चाहिँ बोट पनि चलिरहेछ। यति ठुलो ड्याम रहेछ यो चाहिँ। यति यो डाँडा पुरै यो चारैपट्टि डाँडाको बिचमा यसरी छेकेर बनाएको रहेछ। यहाँभन्दा मुनि चाहिँ पुरै भिरै छ। यस्तो
फाइनली माछा चाहिँ रेडी भइसक्यो।
बोल्यो दाजु।
माछा चाहिँ
बल्ल किन बोल्यो, पानी तातिसक्यो
यहाँ चाहिँ चाउचाउ बस पकाउनु पर्यो अब भुराहरूलाई। हाम्रो चुलो चाहिँ यस्तो छ, पहिला होइन
भइरहेछ।
तातिसक्यो भने चाहिँ त्यो।
अँ भने
पुग्छ त्यति पानीले?
यता चाहिँ
यति पानीले पुग्छ नि।
बच्चाहरूलाई मात्रै।
मासु मोल्दै हुनुहुन्छ। हजुर
पानी थप भाइ।
पुग्दैन के थप्ने भनेर मैले नहाल्थेँ।
हाम्रो चाहिँ यहाँ चाहिँ यसरी चाउचाउ पाक्दैछ। यहाँ चाहिँ चुलो चाहिँ हाम्रो यो यस्तो खालको छ। अनि यहाँ चाहिँ चाउचाउ पाक्दैछ हाम्रो फर्स्ट लटको।
इलिसाले भने पहिला
यसरी चाउचाउ बनिरहेछ। अब अनि यहाँ चाउचाउ बनाउने मान्छेहरू चाहिँ यो चाहिँ रुखको फेदमा ट्याक्क लाएर दुईपट्टि ढुङ्गाले चाहिँ हावा लागेर यताबाट चाहिँ ठ्याक्क लाएर चाहिँ कुलेखानीको ड्याम पानी जमेर यहाँबाट चाहिँ हुरुर हावा आएर ग्यास बल्न दिइरहेको छैन। यहाँ चाहिँ यसरी चाहिँ हामीले यहाँ बाइकहरू चाहिँ यहाँ राखेका छौँ। यसरी यहाँ चाहिँ यसरी हामीले चाहिँ आज न्यु इयर मनाउँदैछौँ। आज अब हामीले के करेन्ट चाउचाउ हाम्रो लागि चाहिँ यो वाइवाई चाहिँ बच्चाहरूको लागि, करेन्ट चाहिँ हाम्रो लागि। यहाँ चाहिँ के भइरह हो? खाना पाकिरह हो कि के हो?
खाजा पकाइ पकाइ गर्छ।
सही ए सरी भन्यो त आमै सरी भन्नुभयो। सनी डन चाहिँ त्यहाँ बसेर यहाँ चाहिँ यसरी हाम्रो चाहिँ आजको 2083 साल वैशाख 1 गतेको चाहिँ हाम्रो चाहिँ प्रोग्राम चाहिँ यसरी चलिरहेको छ। यहाँ चाहिँ अब हाम्रो चाहिँ बच्चाहरूको लागि वाइवाई चाउचाउ तयारी भइसकेको छ।
त्यो चाहिँ सानो हो,
अब हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो लागि चाहिँ यो अब अलिक छिटो चाँडो भनेर चाहिँ
यसलाई यो सेतो यो सेतो फुकालेर अर्को लगाइदिनु पर्ने।
यो चाहिँ अब हाम्रो चाहिँ
लाउ छोरो।
करेन्ट चाउचाउ बन्दैछ हाम्रो लागि चाहिँ। अब
यो
यो चाहिँ करेन्ट चाउचाउ,
रेनी, यो व्हाइट फुकाला त तिमीले त बर्बाद गर्छ।
करेन्ट चाउचाउ हाम्रो लागि। ए चिप्स पनि छ त है त्यहाँ त। ससेज हाल्ने भने अब बिनाजु दुई बिनाजु ससेज कतिवटा हालिदिउँ?
यसलाई सिबर
दुइटा हालिदिउँ।
हाल्नु हाल्नु दुइटा पनि पुग्दैन, तिनवटा हाल्दैन। त्यहाँ बफ र चिकन छ है, फेरि बफ चाहिँ हाल्दैन।
नभन्नु न भिनाजु।
यहाँ चाहिँ मोलेर राखेको फिस, यो चाहिँ अघि भर्खर काटेको माछा, यो तल चाहिँ पोर्क, यो चाहिँ बङ्गुर हो, कुखुरा मासु यहाँ।
खाँदा मासुको कलरले चिन्छु। तर त्यो होइन यो ल
अनि यो चाहिँ ससेज, यो चाहिँ चिकन ससेज चाहिँ अब चाउचाउमा हाल्ने।
चिन्छु,
यस्तो छ हाम्रो बच्चाहरू चाहिँ यहाँ खेल्दैछन्।
बाख्रा मासु खसी मासु त चिन्छु।
यो चाहिँ वाइवाई चाउचाउ, यो चाहिँ करेन्ट चाउचाउ।
बच्चाहरूको चाउचाउ खानेको लाइन छ यहाँ चाहिँ। अब लाइनमा खुवाउनु पर्ने भयो किनभने अब भाँडाकुँडा छैन धेरै।
तातो
भाँडाकुँडा नभएपछि अब यसरी चाउचाउ ट्याक्क खुवाउने। पछाडि लाइनमा बसिहाल्ने है, पछाडि लाइनमा बसिहाल्ने। अब सनितको पालो।
एउटा झोल बना
तातो छ र?
भान्जीको पालो।
तातो छैन होला।
किन नहुनु है, आगोमै पकाएर छ नि तैँले।
यसमा चाहिँ हाम्रो करेन्ट चाउचाउ पाक्दैछ। यहाँ चाहिँ टक्क ससेज पनि हालेको छ, चिकन ससेज। सनितले खाएर पछाडि गइसक्यो हो।
हजुर।
नभने त कान्छो भाइले कसरी भन्दैन थियो यिनका साल हुँदैन अरे, रिसाउँथ्यो होला।
ल अब त्यही भन न। अब इरिसाको पालो।
ल
ल है ल है, बट्टाबट्टी अलिक छिटो छिटो खुवाउनु पऱ्यो, गम गम खुवाउनु पऱ्यो।
पानी सुकिराखेको हुन्छ होला हौ।
तिनीहरूलाई पेट भर्न पाएन पहिला।
यहाँ चाहिँ करेन्ट चाउचाउ हाम्रो रेडी हुँदैछ।
तँलाई के दिने भन्न?
यो चाहिँ करेन्ट चाउचाउ
बुढाबुढी बुढाबुढी एकै ठाउँमा खाँदा हुन्छ।
यसरी चक्क लाएर पिरो चाउचाउ खाने हो यसरी।
किन खाने हो?
फर्स्ट हाम्रो आजको अब सुरुवात चाहिँ हामीले चाउचाउबाट गर्दैछौँ।
त्यता आउनु पर्ने म।
खोइ मलाई खोइ
ल भाइलाई त भाइलाई
दाइलाई चम्चा दिनु न।
पर्दैन।
यो चम्चा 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 यो होइन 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 नि चम्चा दिनु।
सबजनालाई ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। हेलो, यता है यता, ह्याप्पी न्यु इयर। यो चाहिँ अब हामी चाहिँ यहाँ चाहिँ अब चाउचाउ साउचाउ खाइसक्यौँ।
मलाई थाहा छैन मोमो
त्यसपछि अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ अब रोस्ट बनाउने कार्यक्रम छ। रोस्ट चाहिँ आज 3 थरीको बन्छ, लगभग 3 थरी 4 थरी नै भनौँ न। चिकन रोस्ट बन्छ, त्यसपछि माछाको रोस्ट बन्छ, त्यसपछि बफ त छैन आज पोर्क छ। पोर्कको सेक अनि पोर्क बनाएपछि अनि ससेस पनि छ।
के हो को माया को माया भन्ने
ससेस चाहिँ अब कति बन्छ कति खाइन्छ हेरौँ।
कहाँ छ त त्यो? के हो त्यो
यसरी अब चाहिँ हाम्रो चाहिँ फर्स्ट चाहिँ चिकन फ्राई हुन जाँदैछ।
मोबाइल
यो चाहिँ चिकन रोस्टको लागि यो चाहिँ मोलेर रेडी छ, प्लास्टिकमै छ सानो चाहिँ
होइन,
chicken fry.
कति भन्दै आयो एउटालाई, कति भन्दै आयो।
Oh my god, chicken fry.
दिनुलाई
ल हाम्रो अब चिकन चाहिँ रेडी भइसक्यो एकदम। हामी चाहिँ अब यसलाई खान तयारी
माछा बनाउने कि
यो सिधाइदिउ कि भनेको
गर्दैछौँ। यसलाई चाहिँ अब हामी
के गर्ने भन्नु त?
होइन, मासु हाल्थ्यो नि पहिला, मासु पाको
माछा हाल्नु न।
यस्तो बनाएको छ है गाइस हाम्रो चिकन चाहिँ। यो चाहिँ हाम्रो फिस फ्राई चल्दैछ। अब यहाँ चाहिँ हामीले चुलोमा चाहिँ हावाले हानेर चारैपट्टि एउटा भाँडाकुँडाले छेकेका छौँ। चुलो ग्यास चाहिँ देखिँदैन।
अट्दैन ल यो
अब यहाँ चाहिँ यसरी फिस
यो पनि नअट्ने रहेछ
मान्छे धेरै थिएन र पो अनि
अट्दैन नि त,
यसरी पाक्दैछ है हाम्रो चाहिँ फिस चाहिँ पाक्छ। अट्छ होला, हालौँ न, म मिलाइदिन्छु नि यहाँ।
टाउकोहरू छ
हालिदिउँ हालिदिउँ।
अट्दैन नि त, अट्दैन। त्यो टाउको दुईटा र चार पिस त अझै बाँकी छ।
यहाँ हालौँ न, अब यहाँ हालौँ न।
तर बिहान हामी पनि भएको थियो, फेसमा त कति ठुलो थियो नि।
अब टाउको दुई पिस छ।
होइन नि। यहाँ पनि भाइ सरकार नढलेको एमाले काङ्ग्रेसले कुनै माओवादी कोही भए
गोप्याएर चाल्नु।
यहाँनिर
ओ टुल्लै हेर्छ त यार।
यो पार्किङको चार्ज लिन्थ्यो।
पख त्यहीँ राखेको एउटा चम्चा राख्नुपर्छ। ल है हाम्रो अब
लिन्थ्यो। अहिले त यो
यहाँ चाहिँ सब बाइक गाडी पार्किङ छ। यहाँबाट उतापट्टि चाहिँ, यहाँबाट उतापट्टि चाहिँ, यहाँबाट उता छेउमा दिलमा चाहिँ यहाँ तल्लोपट्टि चाहिँ यहाँबाट चाहिँ बोटमा बुकिङ गर्ने, बोटमा चढेर राउन्ड लगाउने। यहाँ चाहिँ त्यहाँबाट लगेर अलिक पारीसम्म लगेर अनि घुमाएर फर्काएर ल्याउँदो रहेछ। अनि यो चाहिँ 15 मिनटको 150 रुपियाँ अरे, अनि आधी घन्टाको चाहिँ 300 रुपियाँ अरे। यहाँ चाहिँ त्यो रहेछ चार्ज चाहिँ। अनि यहाँ चाहिँ आएर यसरी अब ड्राई पिकनिक आउनु पनि मिल्यो। हामी चाहिँ यसरी पोर्टेबल ग्यास लिएर आएर यसरी हामी चाहिँ यहाँ बनाएर मजाले बसेर खाइरहेछौँ। यसरी चाहिँ आज चाहिँ हामी न्यु इयर मनाउँदैछौँ। यहाँ चाहिँ माछा फ्राई भइरहेछ।
दाइ भन्छ
यहाँ चाहिँ एक टोली चाहिँ यहाँ चाहिँ पौडी खेल्दैछन्। यहाँ चाहिँ पौडी पनि खेल्न पाइने हो कि नपाइने हो, पाउनु चाहिँ अब, तर पौडी चाहिँ खेलिरहने। यहाँ चाहिँ बफ ससेस एक लट पाकेको 6वटा, त्यहाँ पाक्दैछ 6 पिस। अनि यता चाहिँ चिकन ससेस अनि चिकन यता रेडी भइसकेको छ। यता फेरि यता फिस पनि रेडी छ, फिस पनि रेडी भइसक्यो, चिकन पनि रेडी भइसक्यो, सब रेडी भइसक्यो। अब पोर्क मात्रै बनाउनु बाँकी छ।
त्यति राम्रो राम्रो ठाउँहरू सबै बस्ने ठाउँ।
यो चाहिँ अब पोर्क बन्दैछ है। पोर्क एकदम पोर्क चाहिँ अब आज चाहिँ सेको सेको होइन, आज चाहिँ पुरै रोस्ट पिस चाहिँ सही सही रहेछ आज रन चाहिँ। एकछिनमा बन्छ होला यो त झन्। सब 3 पिस छ त हो। यो कुनै चुडे छैन बाबु।
एकदमै बेस्ट आइटम बन्दैछ यो।
यस
यो च्वाचे,
Yes yes yes.
यस,
यो डोजर, डोजर,
यहाँ हेर्नुहोस्।
यो जेसिबी, JCB,
Oh my god. ब्याकु loader पनि होला नि, ब्याकु लोडर।
यो चाहिँ के हो यो?
यो ट्रक,
यो त कहाँ हो त्यो त बुलडोजर हो।
बुलडोजर। ल।
ल है, अब हाम्रो चाहिँ
यसो गरौँ न, भाउजू अलिकति यता सरेर बस्नु।
पकाउने प्रोग्राम चाहिँ सक्यो। अब यहाँ चाहिँ हाम्रो खाना सुरु भएछ। अब चाहिँ पकाएर चाहिँ लगभग लगभग सक्यो अब आजलाई। यस्तो छ है, यसरी आज न्यु इयर मनाइयो हामी चाहिँ।
खाने हो चिकन पनि।
हाम्रो टोली यता
किन पर्थ्यो उहाँहरू न
छ्या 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 छ्या।
कस्तो कुदाएर ल्याए।
हाम्रो चाहिँ आजको पिकनिक कार्यक्रम चाहिँ सकिसकेको छ, लगभग क्लोज भइसक्यो। अब चाहिँ हामी चाहिँ अब घर जाने तयारी गर्दैछौँ। यो लास्टमा चाहिँ हामीले सबैजनाले ब्ल्याक कफी विथआउट सुगर खाँदैछौँ। अब यति खाएर चाहिँ रात पनि परिसक्यो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ र आजको भिडियोमा चाहिँ यति नै। फेरि अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै आजको भिडियोबाट बिदा चाहन्छौँ। हस् त, धन्यवाद, बाई बाई।